यो प्रतियोगिता राखेको, जसमा कि नयाँ प्रतिभाहरू जसले नाटक गर्न रुचाउँछन् उनीहरूलाई अवसर प्राप्त होस् भन्ने हेतुले यो प्रतियोगिता राखिएको हो। अनि आज नाटकको दोस्रो दिन, प्रतियोगिताको दोस्रो दिन, हिजो चारवटा नाटकहरू प्रस्तुत गरिए भने आज पाँचवटा नाटकहरू प्रस्तुत गरिनेछन्। र कार्यक्रम सुरु गर्नभन्दा अघि हामीलाई एकजना अध्यक्षको आवश्यकता पर्दछ र म गोर्खा दुःख निवारक सम्मेलनका उपाध्यक्ष श्री जतिश बराइलीज्यूलाई यहाँ मञ्चमा निम्ताउँदछु आजको यो समारोहको अध्यक्षता गरिदिनु हुन। उहाँलाई खदा अर्पण गरिदिने निवेदन गर्दछु। उपाध्यक्ष महोदय आफ्नो सिटमा गएर बसिदिने अनुरोध पनि गर्दछु। धन्यवाद। अब हामी हिजो औपचारिकता हामीले पूर्ण गरिसक्यौँ। हिजो दीप प्रज्वलन, सरस्वती मातालाई आराधनाहरू सबै भइसकेपछि, सबै औपचारिकता पुरा भइसकेपछि आज हामी सोझै नाटक प्रतियोगितातर्फ लाग्नेछौँ। नाटक प्रतियोगिता सुरु गर्नभन्दा अघि आजका निर्णायकहरूको म परिचय दिन चाहन्छु। हामीले यस्ता निर्णायकहरू यहाँ निम्त्याएका छौँ जसले हामीलाई गोर्खा दुःख निवारक सम्मेलनलाई सधैँ नै सहयोग गरिरहनु भएको छ र उहाँहरू चलचित्र अनि नाटक क्षेत्रका एकदमै नाम चलेका चिरपरिचित वरिष्ठहरू हुनुहुन्छ। उहाँहरूलाई नै हामीले निम्त्याएका छौँ। हिजो पनि उहाँहरूले आफ्नो भार ग्रहण गरिदिनु भएर निर्णय दिनुभयो र आज पनि उहाँहरू यहाँ हुनुहुन्छ। र म सर्वप्रथम यहाँहरू समक्ष परिचय गराउन चाहन्छु वरिष्ठ नाटक कलाकार, लेखक अनि अभिनय कलाकार, हाम्रा अति आदरणीय लोकप्रिय कलाकार श्री पुकार गुरुङज्यू। उहाँलाई आफ्नै स्थानबाट परिचय दिन चाहन्छु। र अर्का कलाकार हुनुहुन्छ जसले 50को दशकदेखि नै यो कार्यक्रमहरू गर्दै आउनुभएको छ नाटकमा। 50 वर्षभन्दा पनि पुरा भयो पुकार दाजुको पनि। उहाँहरू त हाम्रो अग्रज हुनुहुन्छ पुकार दाजु त, हामीलाई उहाँले डोराउनु भयो। अनि अर्का हुनुहुन्छ ललित तिवारी, अनि देउराली हुन्छदेखि उहाँले आफ्नो अभिनय सुरु गर्नुभएको ललित तिवारी। अर्का हुनुहुन्छ अनि देउराली जुन्छदेखि नै आफ्नो कला प्रदर्शन गरिराख्नु भएको, उहाँ नाटकमा मात्र नभएर सङ्गीतमा पनि त्यतिकै ख्याति प्राप्त गरिसक्नु भएको छ श्री बद्री खरेल। उहाँ पनि अर्का निर्णायक हुनुहुन्छ। अर्का निर्णायक हुनुहुन्छ श्री सरोज राणाज्यू। उहाँ नाटक कलाकार, अभिनय कलाकार, निर्देशक, चित्रकार सबै हुनुहुन्छ, बहुआयामिक व्यक्तित्व हुनुहुन्छ। अर्का हाम्रा निर्णायक हुनुहुन्छ डाक्टर सुमन्त प्रधान। उहाँ पनि धेरैवटा नाटक चलचित्रहरूमा अभिनय गर्नु सक्नुभएको छ। र अर्का हाम्रा निर्णायक हुनुहुन्छ मञ्च अनि टेलिभिजनमा बराबर उहाँको हस्तक्षेप छ अनि उहाँले अझ पनि टेलिभिजनमा काम गरिरहनु भएको छ श्री महेन्द्र थापाज्यू। उहाँ टाढा सिलगढीबाट आएर पनि हामीलाई सहयोग गर्न आइपुग्नुभयो। हामी निर्णायकप्रति आभार व्यक्त गर्दछौँ र आजको निर्णायकको भार यहाँले ग्रहण गरिदिनु हुन निवेदन पनि गर्दछु। र कार्यक्रम सुरु गर्नभन्दा अघि प्रतियोगिताबारे केही कुराहरू भन्नको निम्ति अनि यहाँको नियमहरू भन्नका लागि म यहाँ निम्ताउँदछु नाटक उपसमितिका अध्यक्ष महोदय श्री पेम्बा बम्जनज्यूलाई अनि नाटक आजको प्रतियोगिता आरम्भ भएको घोषणा पनि गरिदिनु हुन निवेदन गर्दछु। नाटक उपसमितिका अध्यक्ष श्री पेम्बा बम्जनज्यू।
आजका सभाध्यक्ष गोदुनिसका उपाध्यक्ष श्री जतिश बराइली र मेरा अघि 6जना निर्णायकगण जसलाई हामीले ठुलो जिम्मेवारी दिएका छौँ हिजो, आज अनि भोलिको निम्ति। त्यसै गरेर आज 5वटा दलहरूले भाग लिनेछन् र 5वटा दलको निम्ति टाढा टाढाबाट पनि आउनुभएको छ।
मिरिक, सिलगढी, कालिम्पोङ चारैतिरबाट उहाँहरूलाई पनि हामी स्वागत गर्छौँ। यो नाटक उपसमितिको तर्फबाट अनि गोर्खा दुःख निवारक सम्मेलनको तर्फबाट तपाईँहरू सबैलाई यो मञ्चमा स्वागत छ। र हिजो 4वटा नाटक प्रदर्शन भयो र आज 5वटा नाटकको पालो छ। त्यसै गरेर भोलि पनि 5वटा नाटक हुनेछन्। जम्मा 14वटा नाटकले यस वर्षको श्रेष्ठ नाटकको निम्ति, श्रेष्ठ निर्देशकको निम्ति, श्रेष्ठ नाटककारको निम्ति, श्रेष्ठ पुरुष कलाकार अनि श्रेष्ठ स्त्री कलाकारको निम्ति प्रतियोगितामा भाग लिएका छन्। र आज 5वटा नाटकहरू प्रदर्शन भइरहेको छ। र आजको 5वटा नाटक, हिजोको 4वटा, भोलि 5वटा गरेर 10वटा 14वटा नाटकको बाट हामी भोलि अन्तिम दिनको अन्तिम नाटक सकिसकेपछि 14वटा दलबाट हामी 4वटा श्रेष्ठ दलहरूलाई हामी चुनाव गर्नेछौँ। यी 4वटा श्रेष्ठ दलहरूले फेरि 22 तारिकको दिन आइतबार, शनिबार 21 तारिकको दिन हाम्रो बिदाको दिन छ र 22 तारिकको दिन फेरि पुनः उहाँहरूले नाटक प्रदर्शन गर्नुपर्नेछ र बिचमा हामी एक दिनको मौका दिन्छौँ उहाँहरूलाई, यदि उहाँहरूकोमा कुनै त्रुटिहरू भएको सुधार गर्ने एउटा मौका भएको छ 20 तारिकको दिन र 21 तारिकको दिन र 22 तारिकको दिन तपाईँले फेरि पुनः आफ्नो नाटक प्रदर्शन गर्नुपर्नेछ। र फेरि पनि तपाईँहरू सबैलाई स्वागत जनाउँदै र आजको यो 5वटा दलहरूलाई हाम्रो गोदुनिसको तर्फबाट तपाईँलाई फेरि पनि स्वागत जनाउँदै अनि तपाईँलाई यो प्रदर्शनीको निम्ति बधाई दिँदै म तपाईँहरू समक्षबाट बिदा लिन चाहन्छु। धन्यवाद।
सिलगढीबाट किन बाबा किन बिजनबारी कला सङ्गमबाट मसाल, टिम एल प्रोडक्सन मिरिकबाट अनि प्लास्टिक बोल्छ हल्का टेरिक बिजनबारीबाट। प्रतियोगिताको प्रथम नाटक यहाँ प्रस्तुत नेपाली विभाग दार्जीलिङ सरकारी महाविद्यालयबाट क्षितिजको भ्रम। प्रतियोगिताको आज दोस्रो दिनको प्रथम प्रस्तुति क्षितिजको भ्रम सरकारी महाविद्यालय दार्जीलिङ। सिद्धार्थ तामाङ मोहनको भूमिकामा, स्वीकार राई राजुको भूमिकामा, सुयेश शर्मा बङ्गाली ज्वाइँ, अङ्कित प्रधान विनय, युनिस राई कृति।
कान्छी, ओ कान्छी, आया हो, यो मान्छे कहाँ गयो? कान्छी, ओ कान्छी, म आइपुगेँ। आया हो, यो मान्छे कहाँ गयो? यहाँ आइपुगेँ म कान्छी। आए, बुढो भएको रहेछ, दिनभरि बस्दा पनि थाकेर हत्तैको हुन्छ। ओ कान्छी, म आइपुगेँ। यो मान्छे त खै भनेको बित्तिकै आउँछ नि त, कहाँ गयो? ए अँ, कहाँ थियो?
कस्तो भयो त अनि फेयरवेल प्रोग्राम?
खै कस्तो अब ठिकै भयो नि। खै अब कसो भन्नु र?
अब छि, त्यो तपाईँको त्यो जुत्ता र मोजा बाहिर गर्नुहुन्छ त छिटो छिटो।
आ होस् न, आज अन्तिम हो, अब तिम्रो आजदेखि गनाउनै खत्तम हुन्छ। त्यो मेरो हाफ ज्याकेट ल्याउ ल्याउ, कहाँ छ? आए खुट्टा बनायो।
किन भोलिदेखि चाहिँ तपाईँको जुत्ता मोजा लाउनु पर्दैन?
अब यी रिटायर भएपछि फेरवेल खाइसकेपछि फेरि ड्युटी जानु त। यहाँ हेर, आज कम्ती पाएँ मैले, हो यो पनि पाएँ, यो पनि पाएँ, पाएँ।
तपाईँले धेरै पाउनुहुँदैछ त।
आया हो, भयो बुढो भएछ।
तपाईँले आफ्नो काममा दिनुभएको अमूल्य समयहरूको मूल्याङ्कन चाहिँ यति नै? अब हाम्रो दिनहरू के गरी बित्छ त? अब के गरी जीवन चलाउने?
खै अब कसो गर्नु र? अब सबैको जिन्दगी यसरी नै बित्छ, कसले के गर्ने इच्छा र? खै जाउ न कान्छी, चिया ल्याऊ। कस्तो चियाको तृष्णा लागिरहेको छ।
खै अब कसले के गरिदिन्छ, अब सबैको जीवन अब यसरी नै बित्छ। अब हामी भनेको अब कान्छी आमाका छोराछोरी रहेछौँ, दङ्गाएको बेला बोलाउनको लागि केही खानु दिएको जस्तो गरेको मात्रै हो। अब आउनेको त झन् कुरै छैन, कुरै नगर। खै यो हाम्रो राजु चाहिँ खै छैन के हुन्थ्यो, हराएको छैन क्या हो?
खै आउँदै होला हौ त्यो यतैतिर कतातिर डुलिरहन्छ त।
ए खै यो जुत्तालाई अलिक म पर लैजाउँ, मेरो गनायो भन्छ। खै त्यो केटा एकछिन घरमा बस्ने होइन, डुलेको डुलेको गर्छ। ए यो आएछ
बाबा खै खाएको छैन, भोक लागिसक्यो, दिनुहोस् त खाइदिउँ खाना। मलाई त कस्तो भोक लागिसक्यो। अरे आम्मा, कहाँबाट पाएको बाबा यत्रो गिफ्टहरू चाहिँ? भन्दा पनि बाबा आमा एउटा कुरा भन्नु थियो, मान्नुहुन्छ तपाईँहरू?
भन्न के कुरा रे?
भन् के कुरा? पेपर खोजेको, पेपर आजको पैसा पैसा हुँदैन है फेरि, पैसा मात्रै।
ऊ फेरि यस्तो कुरा गर्छ र त म तपाईँहरूलाई केही भन्नु मन लाग्दैन रहेछ क्या।
भन्न नि के कुरा चाहियो?
अब होइन हौ, म पनि साथीहरूसित यसो युपीतिर टिचिङ गर्नु जाउँ भनेको अर्को हप्तातिर।
के भन्छ यो? किन जानु त्यति टाढोमा? यतातिर टिचिङ गर्दा हुँदैन?
तँ एउटै छोरीको सन्तान पनि घर छोडेर गइस् भने हामीसित को बस्छ भन् त? हाम्रो हेरचाह कसले गर्छ? नजान नि, बरु यतैतिर गर्नु हुँदैन?
अब यता यता चाहिँ कता? बाबा त त्यत्तिको रिटायर हुनुभयो, मेरो हालत के होला थाहा छ तपाईँहरूलाई?
अनि के भन्छ हौ यो? म त्यत्तिकै रिटायर भए पनि मैले त गाउँघर छोडिनँ, आमा बाउ छोडिनँ, जसो तसो परिवार पालेँ, तँलाई बढाएर यत्रो बनाएँ, बढाएँ हुर्काएँ। अब तेरो पालो आयो भनेपछि चाहिँ भाग्नु खोजेको जस्तो परदेश नजा छोरा, परदेश ट्याक्कै नजा तँ।
अन्त यो ठाउँमा बसेर के गर्नु तपाईँ भन्नुहोस् त? अर्काको दोकानमा काम गर्नु, रोजगारको कुनै अवसर छैन। त्यसैले म त जान्छु, व्यापार व्यवसाय गरौँ भने पुँजी नै छैन, गाई बाख्रा पालेर चाहिँ जीवन धार्नु सक्दिनँ म। लु तपाईँ भन्नुहोस् के गर्नु?
ल मैले त्यो माथि के अरे एउटा प्राइभेट स्कुलको प्रिन्सिपललाई चिनेको छु, त्यहाँ एउटा नेपाली पढाउने टिचर चाहिएको छ भन्दै थियो। यसो त्यहाँ गएर पढा नि त, तेरो एक्सपिरियन्स पनि बढ्ने, तँलाई यसो टाइमपास पनि हुने,
त्यसै गर्न त, बाबाले भनेको ठाउँमा गर्नु हुँदैन?
यसो गर न त।
मलाई नेपाली पढाउनु त होइन, पढ्नु त आउँदैन।
अब यसले के भन्छ अन्त, युपीमा त इङ्ग्लिस पढाउँछस्, त्यो तेरो मातृभाषा हो? अचम्मै छ, आफ्नै भाषा पनि आउँदैन भन्छौ। खै म त इङ्ग्लिस पनि साह्रै आएको जस्तो लाग्दैन है, त्यो एक दुईवटा इङ्ग्लिस गीत गाउनु जानेछ भने सबै आएको जस्तो लाग्दो होला। अचम्मै छ, आफ्नै मातृभाषामा पनि लेख्न पढ्न बोल्न आउँदैन भन्नु चाहिँ अहिलेको जमानाको नानीको फेसनै भएको छ हौ। लाजै मर्नु, सरमै लाग्नु। होस् गर कि तँहरूले चाहिँ नि जाति र भाषा चाहिँ भड्कामा हाल्छस्, तँहरूले जाति र भाषा चाहिँ डोर्छस् क्या, याद गर यो कुरा तैँले। कस्तो खालले आफ्नै भाषा पनि अब आउँदैन के गर्नु?
होइन हौ, त्यस्तो ठुलो स्कुलमा कहाँ हुन्छ हौ अन्त? म त त्यो सानो सानो त्यो नर्सरी स्कुलमा पढाउँछु भनेको त। यसो एक्सपिरियन्स पनि हुन्छ, साथीभाइहरूसित डुल्नु घुम्नु पनि हुन्छ। म त जान्छु है, नभए भागेरै भए पनि जान्छु।
हो यो केटा एकदम सजिलो, यो केटाको त यो केटा आउँदा म त
ए राजु चुप, बाबाले के भन्दैछ? हुरुक्कमा साह्रै भयो।
ट्याक्कै मानेन हौ यो केटा, कसो गर्नुपर्ने यसलाई है, यसलाई अब साह्रो पर्छ।
मेरो कोट पनि ल्याउ ल्याउ, खै म त्यहाँ छोडेछु।
काका, काकी, कोही छैन कि क्या हो? राजु, ओइ राजु।
होइन को आयो? अपुई ऊ पो रहेछ। होइन कहिले आयो हौ कलकत्ताबाट? आऊ हेर्नुहोस् त को आएछ, बस न बस।
खै को आयो? ए हे, यो पो आएछ कृति होइन? ल ल भाग्य भने लु बस बस।
हामी त धेरै भयो नि काकी, अब जाने बेला पनि पो भइसक्यो। आज पापाले गएर भेटिराख भन्नुभयो र नि। काका काकीको प्रणाम गर्नु।
ए जय हो, ल भाग्यमानी ल।
ल भाग्यमानी।
ए जय रहेछ नि त है। अन्त के भन्छ हौ, जाने बेला भयो। अन्त कहिले आएको? आज पाइस् त यता।
होइन काका, हामी आएको त 5-6 महिना भइसक्यो नि। घरमा कामले गर्दा पो आउनै पाउँदैन त।
अपुई बल्ल बल्ल माइतहरू पनि काम अनि के के थियो त्यस्तो काम चाहिँ?
ऊ ज्वाइँ उता कलकत्तामा बस्नै मन गर्दैन, फेरि मलाई पनि गर्नु नफापेको जस्तो भयो। अन्त आमा बाबाले पनि यतैतिर घर बनाएर बस्न त भन्नुभयो र हामीले त यतैतिर घर पो बनाउँदैछ हौ।
अच्छा घर कहाँ किन के भन्छ हौ?
घर कहाँ किन?
अन्त कहाँ पापासँगै बसेको भए हुन्थेन? कहाँ बनाउँछस् घर तैँले?
होइन, भन्नु त पापाले पनि त्यस्तै भन्नुहुँदै थियो नि।
अच्छा
ऊ ज्वाइँले आफ्नै बनाएर एउटा होमस्टे चलाउने भन्नुहुन्छ, फेरि आमा बाबालाई पनि हेरचाह गर्ने भन्नुहुन्छ।
अच्छा
यसो सोचेको बाँझो जमिन राख्नुभन्दा त केही गरेकै राम्रो भनेर नि हामीले त थाल्यौँ पो। अब भोलि पर्सितिर उता जान्छौँ, तर फर्किहाल्छौँ नि। अब त यतै हो नि हामी पनि तपाईँहरूसितै।
राम्रो गरेछ हौ, बुढेसकालमा पापा आमाले सुख त पाउने भयो। छोरा भने पनि छोरी भने पनि तिमी एउटै त हो। अन्त अलग्गै घर बनाउँछु भन्दा चाहिँ काका बडाले चाहिँ केही भनेन?
त्यसै हो।
के भन्नु नि, आफ्नो आफ्नो चिज हो। फेरि काका बडाको छोराछोरीहरूलाई पनि काम यही नै भनेपछि किन रिसाउँथे र? हामी खासैमा जानेवाला त थिएनौँ नि। ऊ उसको मामाको छोराले पनि यतैतिर जग्गा हेरेको रहेछ, त्यो मिलाउन पनि जानै पर्छ।
ल ल बात मात्रै गर्नु है नानीहरू, आउँदैछ ल।
अब चिया बनाऊ बनाऊ होइन। अब खै त नानी, तेरो बाउको त एउटै सन्तान, सबै हक अधिकार तेरै हो। अब तेरो बाउलाई पढ्दा ओर्दा अरूले हेर्ने होइन, तँ अघि नबढी हुँदैन। ठिकै छ नानी, जे गरिस् राम्रो गरिस् नानी। तर ज्वाइँ साहब भनेपछि तपाईँ पनि अब खाँटी पाहाडे गोर्खा हुने भयो है। तर हामी जस्तो लाटामा आउनु के जातको हो ज्वाइँ?
हामी बङ्गाली हो, अब गोर्खा भएर बस्छ, नङ मासु भएर बस्छ।
ऊ कृति हेर त कति बाटो नङ मासु भएरै बस्ने भन्छ, भनेपछि पहाडमा किला काटेरै बस्ने रहेछ। हामी जस्तो कहाँ हुन्छ है ज्वाइँ? लु चिया लिनु नि ल।
चिया लिऊ न, चिया लिऊ न नि त,
ए होइन काकी,
चिया लिएको हुन्थ्यो नि हौ, बल्ल बल्ल
राख्नु न, बल्ल बल्ल आयो।
अलिक ढिलो भयो कि घरमा काम छ नि त सानो, त्यही भएर हौ।
आइस हो। अच्छा ए ल
त्यो चिया त भइहाल्छ नि।
पछि आउँदै गर्नु यसो काका काकीलाई नबिर्सिनु।
चिया पियो बल्ल हुन्छ कि। ल ल भाग्यो भने आउँदै गर्नु ल, बल्ल बल्ल आइस। खै चिया पनि
आउँदै गर्नु।
हुन्छ, बिदा पाउँ काका काकी।
नपिजाने भन्छ। ल ल नानी, ल ल ल ल अब आउँदै गर्नु ल।
ल ल बिस्तारै जानु, बिस्तारै जानु है, आउँदै गर्नु।
ल
हुन्छ।
दाजुको छोरीहरू बल्ल बल्ल आउँछ, हतारमा आउँछ हतारमै जान्छ।
लु यो चिया तपाईँ खानुहोस्, अघिदेखि चिया भन्नुहुँदै थियो।
ल म खान्छु ल ल ल तिमी खाऊ।
हे भगवान, आज के हुँदैछ हाम्रो जातिलाई? हाम्रो यात्राको गन्तव्य कतातिर मोडिँदैछ? हाम्रो जाति मासिएरै यहाँ अन्तर्जातीय विवाह भएकै हो त?
अब हाम्रो जातिलाई सम्हाल्न अरूको सहायता लिनुपर्ने बाध्यता आइपरेकै हो त। हे भगवान, के अब हामी मासिँदै गएकै हौँ त? यस्तै चाला हो भने हामी त आफ्नै ठाउँमा मासिएर नै सक्ने रहेछौँ। यो एकल सन्तानको परम्परा अब हटाउनु पर्छ, हटाउनु पर्छ।
मोहन दा, ओ मोहन दा, अरे
ए विनय, अँ बस
के गरिँदैछ अन्त?
आयो हो।
ड्युटीबाट त रिटायर भएछ त, अन्त अब के गर्ने त?
अनि ए अब आज फेरल खाएर आए, अब काम नलाग्ने भाँडो भयो नि। खै त केही होला कि भन्दै यत्रो वर्ष सङ्घर्ष गर्दा गर्दै बस्यो। त्यो सङ्घर्ष न आफूलाई भयो न च्यापुलाई भयो। तर तिमीहरू हार नमान्नु है, यसलाई कन्टिन्यू लैजाऊ, बा केही भइहाल्छ कि। अन्त कताबाट?
उही त हो, यसो घुम्दै घुम्दै आएको। अब तिम्रो ड्युटीबाट रिटायर भएर यसो सुनेर यसो बात मारौँ भनेर पनि आएको। अब ड्युटीमा त भेटिने होइन।
अब गफ गर्नु हुँदैन हौ, सायद गफै नै होला। हाम्रो जिन्दगी तसनस भइसकेको रहेछ, आजै थाहा पाउँदैछु। विनय, अब सिरियस कुरा गर्नुपर्छ। सायद गफैले हो हामी तुरिएको, हामी अरूको कुरा सुनिए नै सकिएका हौँ।
यो त त्यसै डेस्परेट भइबस्छ, राम्रो भनेको नि त कि के भयो?
म डेस्परेट नै छु, तर काम नभएर होइन, हाम्रो अहिलेको यो अवस्था देखेर अब के गर्नुपर्छ भन्ने लाग्दैछ मैले यो रिटायर लाइफमा।
ठिक कुरा गर्यो त के गर्छ? काम पाएको छौ?
काम पाएको छु र त्यो काम म आजैबाट गर्छु, तर तिमीले पो सुन्छौ कि सुन्दैनौ त्यो काम?
त्यो डाउनलाइन बनाउने काम भने चाहिँ मलाई ट्याक्कै नसुन है, म त वाक्क भएको छु, मन नै पर्दैन कि।
हो, त्यो डाउनलाइनकै कुरा हो, तर अब चाहिँ नि आफ्नो जातिको डाउनलाइन। आज हाम्रो त्यही जातिको डाउनलाइनमा हुँदा आज हामी हाम्रै ठाउँमा नि यो माइनोरिटी भन्छ नि, अल्पसङ्ख्यकमा जाँदैछौँ। यो कुरा बडो सिरियस छ क्या, गम्भीर छ। हामीले हाम्रो वंश विस्तार किन गरिरहेको छैनौँ भन त?
यो दादा अब यस्तो महँगो जमानामा पनि थुप्रो सन्तान जन्माएर हुन्छ त कहिले? अब थुप्रो सन्तान जन्माएर दुःख पाउँछ थोरै
भाइ, यो दुःखको डर चाहिँ हामीलाई मात्रै किन लागेको है?
हुन्छ।
संसारभरिको अरूलाई त लाग्दैन त।
त्यो डर मात्रै होइन, त्यो डर मात्रै होइन, सानो परिवार सुखी परिवार भन्ने स्लोगनले पनि हामीलाई छुन्छ। नत्र हेर त, तिम्रो बाबा मेरो बाबा कति दाजुभाइ दिदीबहिनी कति, अब उनीहरूलाई मर्दा पर्दा तिम्रो घरमा मेरो घरमा कति आफन्तहरू, अब तिमीहरू म मर्दा कति आउनु। यो कुरा बडो गम्भीर छ, बुझ्नुपर्छ हामीले, के हो बुझ्नुपर्छ।
लु भनेपछि रिटायर लाइफमा फटाफटी नानी जन्माउ तिमीले के गर्छौ? जातको सुर्ता गरिबस्छ, आफ्नो हेर न आफ्नो।
हो, यही म हेर्नुले नि आज हामीले हाम्रोलाई गुमाउँदैछौँ। हुनु त हामी सबै नै ऊ त्यो पारी क्षितिजमा पहाडले आकाशलाई छोएको भ्रममा परेर नि हामी विकसित बन्दै भनेर मक्ख परिरहेको छ नि। तर याद गर विनय, एक दिन त्यो क्षितिजलाई अन्धकारले छोपिदिँदा नि पहाडको भ्रम त्यस्तै हराएर जान्छ, त्यसै हराएर जान्छ। यो कुरा याद गर्नुपर्छ तिमीले पनि।
यो हिजो रिटायर भएको आज त खुस्केछ। लु तिमी तिम्रो सन्तान फैलाउँदै त्यो क्षितिजको भ्रम तोड्दै गर हो, म चाहिँ लागेँ यहाँ बसेर पागल हुनु छैन मलाई।
हुन्छ जान्छ है।
जाऊ जाऊ, तिमी पनि एक दिन पागल हुनेछौ अनि यो पागल हुने समय सबैको आउनेछ, तर म कसैलाई पागल बन्न दिने छैन। मैले आजैबाट यो काम सुरु गरेको छु। सायद तिमीले पनि एकान्तमा मेरो यो कुरालाई गम्नेछौ। क्षितिजको भ्रम अवश्य तोडिनेछ, अवश्य तोडिनेछ, अवश्य तोडिनेछ।
छोरी, छोरी, भात पाकिसक्यो, तिम्रो कलेज जाने बेला भइसक्यो नि छोरी, आऊ।
एकछिन आमा, एकछिन।
खै के भनौँ यसलाई।
ए ल ल, म तँलाई बादमा बात गर्छु ल, आमाले हेर्नु वाक्कै पारिसक्यो।
छोरी,
ल ल ल, आएँ हौ आएँ। आमा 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 आमा, तपाईँ पनि के साह्रो, मलाई ढिलो भइसक्यो कलेज, छिटो दिनु।
तिम्रो ढिलो भइसक्यो नि। ल खाऊ।
ल गएँ ल आमा, गएँ म।
पर्ख, के साह्रो, यति ठुलो भइसके अहिले पनि बुद्धि आएको छैन यसलाई। जहाँ पाए ती यो लुगाहरू फालेर कस्तो सानो नानी जस्तै बानी छ। के गरौँ, जहाँ पाए ती राखेको छ, जसो पाए त्यसै। के भनौँ के भनौँ, मेरो कुरा त सुन्ने होइन, ऊ आफै ठुली भएको छु भन्छ। खै म पनि त भ्याउँदिनँ, घरको काम गर्दा गर्दा थाक्छु, एउटा सिन्का छुँदिने, पढ्दैछु भन्छ, खालि पढाइकै बहाना दिन्छ। पढ्दै होला नि। छोरी आइपुग्यौ?
आमा आएँ।
होइन छोरी, आज किन यति उदास छौ?
उदास उदास छुइनँ त म।
छौ त।
तपाईँलाई पनि तपाईँ नि मलाई खालि याद गरिबस्नुहुन्छ, म उदास छु, म के गर्छु, तपाईँ मलाई याद नगर्नुहोस्।
होइन छोरी, तिमी उदास भयो भने मलाई पनि त नराम्रो लाग्छ।
त्यस्तो केही होइन हौ आमा, पढाइको अलिकति स्ट्रेस छ हो, त्यही कारण।
तिमीलाई कसैले केही भन्यो छोरी?
केही भनेको छैन आमा, तपाईँलाई किन त्यस्तो लागेको? ल ल,
होइन, तिम्रो अनुहार एकदम कस्तो सुकेको छ।
अब आमा बाबालाई त छोराछोरीको अनुहार सुकेकै लाग्छ नि, तपाईँलाई बित्थाको चिन्ता नगर्नुहोस् आमा, म रुममा जान्छु ल, पढ्छु।
के भन्छ के, एकदम कुरै सुन्दिने। किताबहरू पनि कहाँ राख्ने ठाउँ छ त्यो पनि यसलाई थाहा छैन। यति ठुली भइसकेकी छे होइन, एकैछिनमा के हुन्छ यसलाई, एकैछिनमा के हुन्छ। अब घरको पनि त काम गर्नुपर्छ मलाई। बिहान कुचो लाथेँ, कहाँ कुनामा कुचो चाहिँ फालिसे।
हेलो रजनी,
हेलो कमल,
रजनी भन्न।
आज कलेज जाँदैनस्?
जान्छु त, भर्खर अर्कै जग्गामा आएको थिएँ कि, अब कलेज जाने।
ए, आज कलेज नजाउँ हौ,
के बात गरेको तैँले, आज कलेज नजानु अरे? आज त झन् कलेज जानुपर्छ।
आज कतै रमाइलो गर्नु जाउँ न, कलेज नजाउँ।
ए ल ल ल, एकछिन म तँसँग आएर बात गर्छु ल, म आएँ आएँ ल।
आइज न, ल आइज आइज, छिटो आइज।
आमा म एकछिन आइहाल्छु,
होइन फेरि कहाँ जानु थालेको त?
एकछिन कलेजमा काम पऱ्यो अरे हौ, आइहाल्छु आइहाल्छु आमा। ल ल ल ल ल ल ल।
छिटै आउनु है छोरी।
आइस आइस, किन बोलाएको?
कतै एक ठाउँ घुम्नु, रमाइलो गर्नुपर्छ।
के भएको? अलिक कलेजमा उयो हुँदैछ, थिसेसहरू हुँदैछ।
कलेज सलेज छोड्दैन,
कहाँ चाहिँ जान्छस् हौ?
कतै गएर रमाइलो गर्नुपर्छ हिँड त। आइज।
के चाहिँ रमाइलो गर्ने अब तैँले के गर्नुको लागि अब?
पछि मेरो साथी सीमाको घर गएको। सीमा, सीमा,
रानी, अरे रानी, आऊ आऊ साथी, कहाँबाट आज?
आज
आऊ आऊ मेरो साथी आऊ।
धेरै दिन बाद तिमीलाई भेट्नु मन लागेर आएको।
हो धेरै म ठिकै छु, बस बस।
कस्तो छौ भन?
भन तिमी कस्ती छौ?
म पनि सन्चै छु, राम्रै छु।
अन्त
सुन न, तिमीले एउटा कुरा भन्नु आएको थियौ।
होइन के कुरा साथी भन न।
तिम्रो छोरी कोमललाई ज्यादा आजादी नदेऊ त।
होइन तिमीले के कुरा गरेको?
होइन साथी, मैले तिमीलाई सम्झाउनु आएको छु।
हो त्यो त हो नि, तर तिमीले किन यस्तो कुरा गर्यौ मैले बुझिनँ त।
हेर साथी, समाजमा तिम्रो छोरीको कति इज्जत छ।
त्यो त छ नि।
अब हेर, भोलिको दिनमा तिम्रो छोरीको बेइज्जत भयो भने तिमीहरूको के इज्जत रहन्छ भन त?
होइन रानी, आज तिमीले कुन सन्दर्भमा कुरा गरेको मैले त बुझिनँ त। तिमीलाई त थाहा छ मेरो छोरी पढ्नुमा कति होनहार छ। बिहान ऊ जान्छ कलेज है, बेलुका फर्किन्छ, अन्त पढ्छ पनि, पढाइको कति चापाचाप छ।
त्यो त हो।
मेरो छोरीमाथि मलाई विश्वास छ।
होइन साथी, नरिसाउ, म तिमीलाई जनाइदिनु आएको।
त्यो त ठिकै भन्यौ, तर आज तिमीले यस्तो कुरा गर्यौ मैले त बुझिनँ रानी।
साथी, अब यस विषयमा तिमीले नै सोच है।
हुन्छ, अब सोच्नुपर्छ होला आज तिमीले किन यस्तो कुरा गर्यौ।
ल ल, हुन्छ साथी, म जान्छु।
ल फेरि आऊ है साथी, ल फेरि आऊ।
ल ल, आउँछु नि।
आज रानीले यस्तो कुरा किन गर्यो होला? कहिले त यस्तो कुरा गरेको थिएन उसले। के यस्तो उसले देख्यो, कहीँबाट केही सुन्यो कि? म त बुझ्न सकेको छुइनँ, किन भन्यो होला? इज्जतको कुरा आयो, समाज, इज्जत, यो के होला? होइन होइन, कतै कहीँ केही भएको छ होला, भएको छ होला। छोरी, छोरी,
आमा,
तिम्रो यो टाइम हो आउने?
किन आमा?
तिमीलाई थाहा छ अहिले कति बजिरहेछ?
आज मेरो कलेजको ओभरड्यु थियो नि त, ट्युसन्सहरू थियो पुरा।
के कुरा गर्छौ तिमी?
तपाईँले जहिले पनि मलाई नै मेरै पछि नपर्नुहोस् त, मेरो आफ्नो पनि काम छ, कलेज छ, पढाइ छ।
यति
तपाईँ किन जहिले पनि म आउनु?
त्यो त मलाई थाहा छ नि छोरी, तर तिमीलाई थाहा छ अहिले कति नराम्रो के के घटनाहरू भइरहेछ। तिमी छोरी मान्छे हौ, त्यस्तो नभन।
अब तपाईँ घरमा एक्लै बस्नुहुन्छ, एक्लै बसेर के के सोच्नुहुन्छ? हामी चाहिँ बाहिर गएर के पनि नगर्नु।
बाहिर जानुको मतलब यो होइन छोरी, तिमी राति 10 बजे यो अवस्थामा आउनु है।
आमा, तपाईँले मलाई पढाएर ठुलो बनायो होइन, अब म आफ्नो के कसो फाइदा नोक्सान आफ्नो जान्दछु। मलाई
तिमी केही जान्दैनौ, तिमी केही जान्दैनौ, सानी छौ अहिले तिमी। तिमीलाई दिन दुनियाँको के छ कसो छ केही खबर छैन।
तपाईँ घरभित्र बस्नुहुन्छ, तपाईँलाई दिन दुनियाँको थाहा छैन। म बाहिरतिर हिँड्छु, मलाई थाहा छ दिन दुनियाँ कस्तो छ। तपाईँले मलाई पढायो होइन, अब म इन्डिपेन्डेन्ट भएको छु।
भएको छैनौ तिमी, भएको छैनौ तिमी। अहिले तिमी सानी छौ, केही बुझेको छैनौ तिमी। राति राति यो अवस्थामा आउने भन त।
ए बाबा, बार बार म तपाईँ कहाँ गएको के म सबै तपाईँलाई डिटेल्स दिनु, म यहाँ गएको, त्यहाँ गएको, साथीकोमा गएको, पढ्नु गएको, ट्युसन गएको, सबै भन्नु। तपाईँ मलाई मात्रै भनेको छैन आमा, मलाई प्लिज, मलाई एकदम स्पेस चाहिन्छ।
छोरी, छोरी तिम्रो, छोरी, छोरी तिम्रो राम्रोको लागि भनेको, तिमीले जसो
मलाई नै नराम्रो नराम्रो थाहा छ आमा।
तिमीलाई केही थाहा छैन छोरी, छोरी तिमीलाई केही थाहा छैन, यस्तो नगर, नगर, तिमी यस्तो नगर।
भगवान्, हट्नुहोस् आमा, मलाई एकदम यस्तै
छोरी, छोरी, छोरी,
केही पार्छ झगडा, केही पार्छ जहिले
के भयो आज यसलाई? हे भगवान, हामी त केही जान्दै जान्दैनौँ, यिनीहरूले सबै जानेको छ।
यहाँ नजा त्यहाँ नजा।
आज कुन हालतमा आएको छ यो त मलाई थाहा छ। के गरौँ होला, के गरौँ होला? रानी,
थियो नि।
हो, तिमीले मलाई भनेको थियौ, तर मैले बुझिनँ रानी।
यो सबै आधुनिकताको असर हो।
हो, तर मैले सोचेको थिइनँ मेरो छोरीले मलाई विश्वासघात गर्छ। मेरो त्याग, मेरो बलिदान सबै खेर गयो रानी।
हेर, छोरा होस् या छोरी, हामीले आफ्नो संस्कारमा नै पाल्नुपर्छ।
हो,
धेरै आजादी दिनु हुँदैन।
मैले सोचेको थिइनँ, मलाई के थाहा है।
ठिकै छ, अहिले पनि केही यस्तो बिग्रेको छैन।
तिमीले त्यही जसरी गरेर पनि मेरो छोरीलाई फर्काइदेऊ, उसलाई ठिक पारिदेऊ। म तिम्रो यो उपकार जिन्दगीभर भुल्ने छैन रानी।
हेर साथी, तिमीले छोरीलाई माया त अति नै दिएछौ, तर उसलाई सही मार्गदर्शन पनि त चाहिन्छ।
चाहिन्छ, उसले त मेरो कुरा सुन्नै छोडिदियो। तिम्रो कतै गई कुरा सुन्छ कि?
नरो नरो, म तिमीलाई मद्दत गर्छु। यो तिम्रो छोरी कोमललाई पनि म सम्झाउँछु। कहाँ छ कोमल छोरी?
भित्र छ, जाऊ न प्लिज प्लिज, उसलाई सम्झाइदेऊ।
ल ल, नरो नरो, म सम्झाउँछु।
हे भगवान, आज मलाई एहसास भइरहेछ उसको बाबा भएको भए सायद यस्तो गर्ने थिएन होला। आज ऊ गलत बाटोमा गइरहेछ, कसरी फर्काऊ? म एक्लै आमा, म के गरौँ? म केही त गर्न सक्दिनँ। यत्रो वर्ष मैले सङ्घर्ष गरेँ, मेरो सबै खेर गयो, सबै खेर गयो।
ल सीमा, सीमा के भयो? सीमा के भयो? कोमल छिटो आऊ, सीमा आमालाई के भयो? आमा, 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 जाऊ, आमा, आमा, पानी लिएर, पानी लिएर, आमालाई के भयो?
आमा, आमा, उठ्नु न, आमा, उठ्नु।
सीमा, आँखा खोलो, आँखा खोलो, आँखा खोलो, आँखा खोलो।
आमा, उठ्नु। आमा, आमा, मलाई माफ गरिदिनु आमा,
के भयो?
आमा, तपाईँलाई के गर्नु, म के गर्नु आमा, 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 मलाई माफ गरिदिनु आमा, तपाईँले मेरो लागि के के गर्नुभयो? मेरो त्याग, मेरो बलिदान।
छोरी, छोरी,
मैले तपाईँको मन दुखाएँ आमा, मलाई माफ गरिदिनु आमा।
तिमीले गलत गर्दैनौ, यस्तो गर्दैनौ।
आमा, मलाई माफ गरिदिनु। तपाईँले मलाई मार्गदर्शन दिनुभयो।
सीमा, तिमीले मलाई मेरो छोरी फर्काएर ल्यायौ, मेरो छोरी फर्काएर ल्याऊ। म तिम्रो यो उपकार भुल्ने छैन सीमा, म तिम्रो उपकार भुल्ने छैन रानी। यो सीमालाई तिमीले एउटा ठुलो उपकार गर्यौ।
सीमा, तिमीहरूलाई म एक्लै आमा केही गर्नु सक्दैन भने नसोच्नु। यो संसारमा कति एक्ला आमाहरूले आफ्नो नानीहरू पालन पोषण गरिरहेको छ।
हो, त्यो त
अब तिम्रो छोरी कोमलले पनि आफ्नो गल्तीबाट सिक पाएको छ।
यो सबै तिमीले गर्दा हो। आज मेरो कुरा त सुनेन, तिम्रो कुरा सुनेर मेरो छोरी फर्केर आयो। छोरी,
आज मैले साथी सङ्गतिको असरमा मैले मेरो आमाले गरेको त्याग र बलिदानलाई मैले बिर्सी पठाएँ। मैले कहिले पनि भुल्नु हुँदैन कि आमा बाबाको बलिदान यति मूल्यवान हुन्छ कि हामी छोराछोरीहरूलाई उनीहरूले जहिले पनि राम्रै मार्गमा ल्याउने कोसिस गर्छ। आमा, मलाई माफ गरिदिनु, आमा, माफ गरिदिनु आमा।
छोरी, छोरी, तिमी फर्केर आयो, बस मलाई यही खुसी छ।
कोमल छोरी, कोमल छोरी, तिमीले आफ्नो आमालाई कहिल्यै मन नदुखाउनु। यो आमाभन्दा ठुलो केही हुँदैन।
धन्यवाद आन्टी, तपाईँले
साथी सङ्गतले साथ छोड्छ, तर आमाले कहिल्यै साथ छोड्दैन।
बाबा, डाक्टरले आँखा देख्ने बनाइदिन्छ?
भन। तिम्रो आँखा देख्छ भनेर त हामीले तिमीलाई यहाँ आँखा जाँच केन्द्र सेन्टरमा लेख्छौँ ल।
बाबा,
भन।
डाक्टर आएको छैन?
डाक्टर आउनुहुन्छ एकछिनमा ल।
आउँदैछ, आउँदैछ।
ल आउनुहुन्छ, नसुर्ताउ नानी ल। बाबा।
बाबा,
भन।
डाक्टर के साह्रो ढिलो आएको है? मलाई नि बाबा, तपाईँ र आमाको अनुहार कस्तो हेर्नु मन परिसक्यो।
ल आउँछ। बहिनी, डाक्टर कति बेला आउँछ होला? ए ल सुन्यौ, डाक्टर आउनुहुँदैछ अरे एकैछिन ल। जब डाक्टर आउँछ तिम्रो आँखा जाँच हुन्छ, बुझ्यौ? त्यो भएपछि तिमीले हाम्रो अनुहार पनि देख्न सक्छौ, सबै कुरो देख्न सक्छौ, सधैँ जस्तै तिमी लेख्न पढ्न पनि सक्छौ ल। एकछिन बस, आइहाल्छ आइहाल्छ छोरा, नसुर्ताउ, आइहाल्छ ल।
कहिले आउँछ हौ बाबा डाक्टर चाहिँ?
ल आऊ, डाक्टर आउनुभएछ, आऊ आऊ आऊ। यता लैजाऊ। बिस्तारै बिस्तारै ल बस। आमा चाहिँ एकछिन यहाँ पर बस्दै गर। नमस्ते सर।
नमस्कार।
डाक्टर नमस्ते।
नमस्कार नमस्कार। भन्नुहोस् तपाईँहरूको के थियो होला नि?
डाक्टर सर, मेरो छोराको आँखाको जाँचको लागि आएको थिएँ कि सर।
डाक्टर, मेरो आँखा बनिन्छ नि है? म पनि देख्ने हुन्छु नि है?
ल ल, पहिले तिम्रो म आँखा जाँच गर्छु, त्यसपछि भन्छु नि।
सिधा हेर है ल। खोल दुइटा आँखा खोल,
पुरा खोल। एकछिन कम्प्युटर रुममा ल्याउनुहोस् त, चेक गर्नु छ।
भित्र ल्याउनु डाक्टर सर। आऊ बिस्तारै जाउँ, बिस्तारै है, बिस्तारै बिस्तारै आऊ, म दोहोऱ्याउँछु, आऊ। ल ल
हुन्छ हुन्छ, ठिक छ।
यहाँ बस्नु बिस्तारो। बस। फेरि आँखा खोल्नु त।
डाक्टर, मेरो आँखा देख्ने हुन्छ नि है?
म चेकअप गर्दैछु, त्यहाँदेखि दबाई दिन्छु, त्यहाँदेखि ठिक हुन्छ नि, देख्ने हुन्छ। एउटा आँखा बन्द गर, अर्को आँखाले हेर, केही देख्दैछौ यहाँ?
बन्द गर त्यो,
केही देखेको छैन डाक्टर,
अर्को बन्द गर, यो आँखाले केही देख्यौ?
ठिकै हुन्छ होला हौ बहिनी है।
केही देखेको छैन डाक्टर। डाक्टर, म त नि डाक्टर पहिला फुटबल र क्रिकेट पो खेल्थेँ त।
ल ल ल ल, एकछिन खेल्नु फेरि सिधा बस है, नहल्लिकन। यतापट्टि हेर त, यहाँनिर सिधा ल्याउ त आँखा, टाउको नहल्लाउ, सिधा यहाँ हेर।
नलौ नलौ, टाउको सिधा हेर।
डाक्टर, हाम्रो स्कुलमा त के के प्रोग्रामहरू हुन्थ्यो कि, म त यो आँखा नदेखेर केही गर्नु पाउँदिनँ, हेर्नु पाउँदिनँ।
ल ल हुन्छ, अब एकैछिन एकैछिन चुप लाग्नु, लु सिधा हेरेर आँखा लु।
डाक्टरले हेर्नु हुँदैछ, जाँच गर्नु हुँदैछ ल। बाबु नानी, तिमी सधैँ जस्तै अरू नानीहरू जस्तै तिमी खेल्न सक्छौ, कुद्न सक्छौ। तिमीले खेल्ने त्यो फुटबल छ नि, तिमीले भनिरहेको थियौ नि, त्यो पनि तिमी खेल्न सक्छौ। पहिला हेर्नुपर्छ तिम्रो आँखा जाँच हुँदैछ ल।
बाबा, मेरो आँखा त बनिन्छ नि है?
बनिन्छ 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 ल बाबु,
ल हुन्छ, आउनुहोस्, हिँड्नुहोस्, बाहिर हिँड्नुहोस्।
बिस्तारै ल। ल ल बस।
बाबा, बाबा, सुसु आयो।
भन भन, के भयो? ल हौ। आमा चाहिँ नानीलाई वासरुम कतातिर छ सोधेर लैजाऊ त।
हजुर, म लान्छु है। हुन्छ, अब बाबा बिस्तारो ल, थकिन्छ ल, बिस्तारै जानुहोस् ल।
त्यहाँ बहिनीलाई सोधेर लानु है, वासरुम कता छ के छ।
ठिक छ। बहिनी छ होला है। हुन्छ। कस्तो भयो? राम्रो साँच्चै आँसु आयो।
डाक्टर सर,
हजुर भन्नुहोस्।
ल ल,
मेरो नानीको आँखाको के छ रिपोर्ट, के कस्तो छ?
मेरो जचाइमा तपाईँको नानी आँखा दुवैवटा जोखिमपूर्ण छ।
लाभो कस्तो जोखिमपूर्ण।
सायद नानीले जीवनभरि नै आँखा देख्न साँचो पर्छ।
डाक्टर साहब, कस्तो कलिलो उमेरमा हेर्नुहोस्, म मेरो नानीलाई दुईटै आँखा म दिन चाहन्छु र मेरो नानीलाई देख्ने चाहिँ बनाइदिनुहोस् न डाक्टर साहब, देख्ने बनाइदिनुहोस्, देख्ने बनाइदिनुहोस्।
बिचरा यस्तो कलिलो उमेरमै
डाक्टर साहब, अरू केही उपाय छ कि छैन भन्नुहोस् त? कहाँ लानुपर्छ, के गर्नुपर्छ मेरो नानीको लागि? म त्यहीँ लान्छु, जे पनि गर्न म तयार छु।
हेर्नुहोस्, सुन्नुहोस् न, ज्योतिहीन आँखामा ज्योति फेरि फर्काइ ल्याउन सायद संसारको कुनै पनि डाक्टरले सायदै
केही उपाय छ भने बताइदिनुहोस्। के भन्नुहुन्छ डाक्टर साहब? मेरो नानी ज्योतिहीन के भएर, कसरी चाहिँ ज्योतिहीन भयो मेरो नानी? के भएर भयो बताइदिनुहोस् न, बताइदिनुहोस्, के भएर भयो सर, भन्नुहोस्।
नानीले कम देख्न थालेको धेरै दिन भएको हुनुपर्छ।
नानीले कम देख्न थालेको धेरै दिन। अरे यो त मलाई केही थाहा छैन, के भएर हो, कारण बताइदिनुहोस् त डाक्टर सर।
अब यसको कारण के भने नानीका आमाहरूले नानी भुलियोस् खेलोस् भनेर दिनभरि मोबाइल खोलिदिन्छन्, मोबाइल खेलाउन दिन्छन्। आमाहरू भनेपछि धारावाहिक अहिलेको इन्स्टाग्राम के फेसबुक भनेपछि सिरियस नानी भुलिन्छ खेलिन्छ भनेर मोबाइल खोलिदिएपछि नानी चुप, अन्त के गर्नु?
खै त डाक्टर साहब, म त सर्भिस मान्छे, बिहान उठेपछि आफ्नो काममा लाग्नुपर्छ। खै घरको आमा चाहिँले त्यसै त गर्नु होला, नानीलाई मोबाइल दिँदै होला, आफू पनि रिल्समा, अर्का नानीलाई पनि मोबाइल। तर आमाको यो अनभिज्ञताले मेरो कलिलो नानी ज्योतिहीन भयो, मेरो कलिलो नानी ज्योतिहीन भयो। यो मलाई घात पर्यो।
सुन्नुहोस्, मोबाइलको रे अति प्रभावकारी हुन्छ। यसले ठुलो मान्छे मात्र होइन, अझ नानीहरूलाई ठुलो प्रभाव पार्छ। जसले नानीहरूलाई खेल्नु दियो भने जसको आँखा, कान, मस्तिष्क, हृदय, यहाँसम्म कि मान्छेको मनस्थितिमा पनि ठुलो प्रभाव पर्न जान्छ।
होइन डाक्टर सर, प्लिज मेरो नानीलाई के गरेर कसो गरेर हुन्छ, तपाईँले एउटा उपाय दिनुहोस् न।
बुझ्नुभयो? होइन, अब यो कुरो तपाईँले मात्र होइन, मैले मात्र होइन, तर सम्पूर्ण सबैले सोच्न पर्ने कुरो हो।
हेर्नुहोस्, केही उपाय दिनुहोस् न।
हेर्नुहोस् है,
म हेर्नुहोस् डाक्टर साहब, तपाईँलाई बिन्ती गर्छु, मेरो जीवनभरि मैले कमाएको मेरो पैसा जति छ नि, त्यो सम्पूर्ण पैसा सायद के दिनु पर्यो सबै म मेरो नानीको आँखाको उपचारको लागि म एकदम दिन चाहन्छु। भन्नुहोस्, केही उपाय छ कि भन्नुहोस् डाक्टर साहब, भन्नुहोस्
तपाईँ एकछिन रेस्ट गर्दै गर्नुहोस्, तपाईँ एकछिन रेस्ट गर्दै गर्नुहोस्, म अर्को चेम्बरमा चेक गरेर आउँदैछु।
डाक्टर साहब, भनिदिनुहोस्, भनिदिनुहोस् न। तपाईँलाई विश्वास गरेर आज तपाईँकोमा आएको म।
तपाईँ एकछिन रेस्ट गर्दै गर्नुहोस् न, म आउँदैछु।
के भयो आज मैले यो के भोग्नु पऱ्यो आज? मेरो यो सानो कलिलो उमेरको नानीलाई मैले ज्योतिहीन नेत्रहीन हुँदैछु। के कारणले हो, कसरी हो? आज जुन युगमा मोबाइल फोन भन्नुहुँदैछ, सायद त्यसले नै पो होला कि।
बाबु आऊ आऊ, यहाँ बस, यहाँ बस।
बाबा, बाबा के भयो? डक्टरले के भन्यो? के जाँदै हुन्छ अरे?
तिमी उता जाऊ, तिमी उता जाऊ, तिमी उता जाऊ, यहाँ बस।
होइन भन्नुहोस् न बाबा, भन्नुहोस् न बाबा, के चाहिँ भयो अरे, के चाहिँ भयो अरे?
आऊ, होइन, तिमी उता जाऊ, तिमी उता जाऊ, यहाँ बस नानी, बस बस, यहाँ आऊ, यहाँ आऊ, यहाँ
भन्नुहोस् न बाबा, के भयो अरे?
बाबा, बाबा, मेरो आँखा देख्नुहुन्छ अरे?
आऊ। नानी,
बाबा, म पनि साथीहरू जस्तै पढ्न, लेख्न अनि खेल्न कुद्न पनि सक्छु अरे?
बाबु, तिम्रै आँखाको जाँचको लागि म अहिले आएको थिएँ, बुझ्यौ? तिमी तिम्रो साथीहरू जस्तै खेल्न पनि सक्छौ, कुद्न सक्छौ, पढ्न पनि सक्छौ, लेख्न पनि सक्छौ।
बाबा, तपाईँ त रुनु हुँदैछ क्या हो बाबा? तपाईँ किन रुनु भएको बाबा? किन बाबा? किन बाबा? किन? किन बाबा? किन?
ए ल्या हो र ल्याऊ। मेरो त ड्युटी अफ पो छ त आज। हजुर, तपाईँ यसो गर्नुहोस् कि म डक्टर अजयसँग कुरा गरिदिन्छु है, उहाँलाई गएर भेट्नुहोस् होला। हजुर, हुन्छ हुन्छ हुन्छ, हवस् हवस्, हुन्छ हुन्छ। ए कुश बहिनी, कता हिँड्नुभयो यति हतार गरेर?
ए दाजु पो हुनुहुँदो रहेछ, हस्पिटलतिरै हेरेको नि दाजु। आज दाजुको ड्युटी हो।
हजुर बहिनी, को हुनुहुन्छ हस्पिटलबाट यति हतार गरेर जानुहुँदैछ?
अब दाजु आफै एक डक्टर मान्छे, किन कुरा लुकाउनु र? ऊ के त हौ मेरो भाइ विकास, त्यसको छोरी हुनेवाला भएछ कि। मैले त एबोर्सन पो गरिदिएँ भनिदियो हौ। त्यही भएर डाक्टरले आजको डेट दिनुभएको छ, अनि हस्पिटलतिरै हेरेको नि दाजु।
छोरी अबोर्सन र के भन्नुहुन्छ बहिनी? तपाईँ आफै एक नारी भएर छोरी जन्मिँदैछ भन्ने थाहा पाएपछि त्यो छोरीको पेटमै हत्या गर्नु लगाउने? तपाईँ छोरी भएर त्यसो गर्नुहुन्छ भने अन्यले झन् के गर्लान् भन्नुहोस् त?
खै के गर्नु अब,
के भन्नुहुन्छ बहिनी? यो इलिगल काम गर्ने डक्टर पनि को रहेछ? दिएको काम चाहिँ गर्दैन, आफ्नो पेसेन्ट मारिपठाएको खबरहरू सोसियल मिडियाभरि सनसनी बनाइहिँड्छ, फेरि यस्तो काम गर्नु त भ्याउँदो रहेछ। यो अनैतिक काम गर्ने डक्टरहरूले गर्दा नै त हाम्रो मेडिकल फिल्ड बदनाम छ त। एनिवे, तपाईँ चाहिँ के भएको, छोरी ईश्वरको वरदान हो भन्छ, तपाईँले पेटमै मार्ने सोच कसरी बनाउनु भयो? यस्तो पाप सोच कहाँबाट आयो तपाईँको बहिनी, भन्नुहोस् त?
खै के गर्नु दाजु? अहिले नारीहरूमाथि भएको घटनाहरू सुनेर देखेर साह्रै डर लागेर आउँछ हौ, साह्रै डर लागेर आउँछ हौ दाजु। हामी नारीहरू कहीँ पनि त सुरक्षित छैनौँ, न गाउँ, न सहर, न घर, न बाहिर। हामी नारीहरू कहीँ पनि त सुरक्षित छैनौँ। हामी नारीहरूको इज्जत सियोको टुप्पोमा हुन्छ भन्थ्यो, हो रहेछ। कहिले गुमाई पठाउने हो थाहै हुन्न दाजु। सोचेर ल्याउँदा पनि साह्रै डर लागेर आउँछ हौ। कतै यो नानी पनि राम्रोसँगले हुर्कन नपाई, फक्न नपाई समाजका यस्ता कुतत्वहरूको हातमा पो पर्ने हो कि, कतै बलात्कारको शिकार पो बन्ने हो कि, कतै बलात्कारको शिकार पो बन्ने हो कि।
यो गाउँको छिटोमा खोज्छ। मेरो भोइस त रफी रफी पो छ। नेपाली हो, नेपाली गर्नु पर्यो नि। यो गाउँको ठिटोमा कान्छा, मेरो नाम त कान्छा त होइन त हौ, मेरो नाम त
चुङ्के
त्यही हो मेरो नाम। भन, चमेलीको आवाज जस्तो देख्छ त, चमेली हो कि क्या?
किन को होस् जस्तो लागेको थियो? अन्त तिमी चाहिँ के गरेको यहाँ?
अब यहाँ आउनु नहोला जस्तो पनि गर्छ। अब तिमी भएकोमै आउँदै थिएन।
म भएकोमा किन नि?
अब तिमी भएकोमा आउनु कुनै कामै हुनुपर्छ र?
हुनु त पर्छ त अन्त, कुकुर जस्तै जहाँ पाए त्यही गली गली लुकुर लुकुर हिँडिबस्नु के त? अहिलेको लफङ्गा केटाहरू जस्तै काम चाहिँ गर्दैन, लुकुर लुकुर गली गली डुलिबस्छ। अन्त दोष चाहिँ ठाउँलाई दिन्छ। हाम्रो ठाउँमा त रोजगार नै छैन, यो नि छैन त्यो नि छैन भन्छ। खै बाहिरको मान्छेहरू आएर यत्रो काम गरिरहेछ त, आफ्नो घर बुढी छोराछोरी पालिरहेछ त।
कुरा त यो मान्छेले ठिक ठिकै गर्छ घरिघरि त। हो, हाम्रो ठाउँमा काम नभएको चाहिँ होइन, तर मान्छेहरू काम नलाग्ने चाहिँ पक्कै।
छोडिदेऊ यो सब कुरा। जे होस् आज तिमीलाई नि यो हाफ प्यान्ट र टोपीमा ह्यान्डसम देखिरहेछ है।
हो र?
हो नि मेरो चङ्खु।
आमा, मेरो चङ्खु भन्दा त पाइतलादेखि छिरिङ टिङ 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 हुँदै आउँदो रहेछ नि।
के को सिरिङ न फिरिङ हो, म तिम्रै त हो। औ सुन त, अलिक यता आएर हौ, राम्ररी हेरेर भन न हौ, आज मलाई कस्तो देखिरहेछ? औ भन न हौ, मेरो फिगर आज कस्तो देखिरहेछ भन त।
तिमीलाई कस्तो देखिरहेछ भने?
चौके पनि तिमी पनि अरू केटाहरू जस्तै निस्क्यौ है। एक्लो केटी देख्यो कि गिद्धले सिनोमा झम्टे झैँ झम्टिहाल्ने। हुनु पनि केटाहरूको जात नै त यस्तै त हो।
ए ल ल, केटाहरूको जातै त्यस्तै हो भन्दो रहेछ। पहिला चाहिँ आफैले चङ्खे भन्ने बोलाउने, फेरि पछि आज ह्यान्डसम छ भन्ने, फेरि छेउमा आएर फिगर कस्तै छ हेर त भन्ने, अहिले आएर त मलाई नराम्रो भन्ने।
तिमी केटाहरू यस्तै त छौ त, एक्लो केटी देख्यो कि राल चुहाइहाल्ने। बिचारीहरू।
के अरे, जे मुखमा आयो त्यो चाहिँ नभने नि तिमी फेरि। एक दुईजना केटाहरूले गर्दाखेरि सबै केटाहरूलाई दोषै नलगाइ बस्दै फेरि। पाँचै यहाँ पाँचै औँला चाहिँ बराबर चाहिँ हुँदैन नि, बुझ्नुपर्छ नि। आमा, तिमी केटीहरू पनि के कम, -5 डिग्रीको जाडोमा पनि आधै शरीर नाङ्गो भएर मटक मटक गर्दा त्यही केटीको इज्जत खाने गुवासो भएको आफै जान्छ। अन्त फेरि अब त्यो गुवासोले चाहिँ ए आउनुभयो तपाईँले मेरो बहिनी जस्तो लाग्छ है भनेर फुलमाला पो लगाइदिन्छ होला।
अन्त के हामीले चाहिँ आफ्नो इच्छा अनुसारको लुगा नि लाउनु नपाउने?
अब के भएको पाउँछौ नि पाउँछौ। अब आफ्नो इच्छा अनुसारको लुगा लाउनु पाउनु पर्यो भन्दैमा अब
आफ्नो संस्कृति त बिर्सिनु भएन नि त। आफ्नो आमा आफ्नो बाबाको इज्जत मान त राख्नु पऱ्यो नि। पत्तै गरेन आफ्नो आमा बाबाको इज्जत मान मर्यादा त्यति त राख्नु पऱ्यो नि।
अन्त के हामीले चाहिँ यस्तो छोटो छोटो लुगा लगाएको कारणले रेप भएको जस्तो लाग्छ? लुगाकै कारणले रेप भएको भए नि 8 वर्ष 9 वर्षको नानीहरूको चाहिँ रेप हुन्थेन नि ल। कुरा गर्छ तिमी जस्तै केटीहरूको मात्रै गल्ती देखाउनेहरूले गर्दा त आज हामी यहाँ नारीहरूले न्याय नपाएको त। छ्या, तिमीले त कस्तो मुडै अफ गरिदियो आज त मेरो। अब म चाहिँ गएको, तिमी चाहिँ यहाँ केटीहरूकै दोष निकाल्दै बसिबस। अँ चौखे, I hate you.
आजकलको चमेलीहरू अब लुगाले पनि असर गर्छ नि हौ, गर्छ, बुझ्दैन। अब यस्तै केटीहरूले गर्दा त राम्रो केटीहरू पनि अहिले दुःख पाइरहेको छ। अब यस्तै केटीहरूले गर्दा अब सोझो सिधा केटीहरू पनि बलात्कृत भइरहेको छ भन्ने शङ्का चाहिँ मलाई लागिरहेको छ। तर चमेलीले I hate you भन्दा कस्तो कस्तो च्यास यहाँ दुखेको जस्तो भयो त हौ। आँखा पनि धमिलो धमिलो भएको जस्तो लाग्यो त।
ए चङ्के पो रहेछ।
अपुइ पुष्पा बहिनी कस्तो ठोक्किँदै आएको, नठोकै नठोक्का नठोकै, त्यसै त मुटुमा यत्रो हम्बरले हानेको जस्तो भइरहेको छ। औ बहिनी, औ बहिनी, के भयो? तिमी त पालापुलुक हेरिरहेको छौ, स्या स्या भइरहेको छ, के भयो?
होइन हौ चङ्के, उबाट पिपलको गोलाइमा दुईजना केटा रहेछ कि, मलाई देखेर त कस्तो खेलेको, मलाई त डरले स्पिड कुद्दै आएको नि। चङ्के, आज त झन्डै मेरो इज्जत गएको।
हो र? जोग्गै जोग्गा बहिनी, जोग्गा नि, फेरि के भयो भने त फेरि बर्बाद होला है, समाजमा नि मुख देखाइन सक होला नि, फेरि बर्बाद होला नि बहिनी, बर्बाद होला।
होइन, कस्तो रे हाम्रो समाज? गल्ती उनीहरूले गर्ने अनि बर्बाद चाहिँ हामी हुने, पाप उनीहरूले गर्ने अनि सजाय चाहिँ हामीले भोग्नुपर्ने।
खै अब त्यसरी के भन्नु अब,
अन्त हाम्रो देशमा यस्तो दानवहरूलाई ठिक पार्ने कुनै कानुन छैन, कुनै व्यवस्था छैन।
यस्तो त छ। अब डक्टर, अब शिक्षित नारीहरू त यस्तो छ, अब आफ्नै सुरक्षा लागि आफ्नै देशमा कस्तो कानुन छ भन्ने थाहै छैन। अब फोन छ त, अब फोनमा यसो हेरेर गुगलमा सर्च गर्दा पनि भइगयो त। अब हुनु फोन त इन्स्टा, फेसबुक, रिल्स, भ्लग बनाउनु मात्रै युज गर्छ, कहाँ हुन्छ त बहिनी? अब हेरै बहिनी, अब आइपिसी सेक्सन 354 छ, पिपिआर छ, अब त्यस्तै इमर्जेन्सी एपहरू पनि थुप्रै छ। अब जस्तै एप 112 इन्डिया, अब त्यस्तै हाम्रै राज्य सरकारले पनि अब राति काम गर्नेहरूको लागि उनीहरूको सुरक्षित होस् भन्ने इमर्जेन्सी एप राते साथी भन्ने चाहिँ इमर्जेन्सी एप चाहिँ के गरेको छ, लन्च गरेको छ। अब यस्तो सुरक्षाको कानुन त कति छ नि हौ बहिनी, कति छ।
अन्त यस्तो कानुनहरू रहेछ र पनि किन हामी नारीहरू झन् झनै असुरक्षित बन्दै गएको? किन बलात्कारको
अब कानुन छ भन्दैमा कहाँ हुन्छ बहिनी? अब कानुन जान्ने, अब कानुन मान्ने पनि हुनु परेन। अब कानुन त छ नि, सबै कोमामा छ।
कोमामा?
अब कोमामा नि अब खालि घटना भइसकेर मात्रै टुप्लुक्क देखा पर्ने, अब धनीको मात्रै कुरा सुन्ने, यसलाई कहाँ नर्म भन्नु त्यस्तो कानुनलाई। अब हेर बहिनी, अब कानुन लामो छ भन्ने त अब दन्ते कथा मात्रै भइसक्यो बहिनी। अब हिजोको रेपको घटना आज आएर सुसाइड हुन्छ। अब हेर्दै गयो, सोच्दै गयो भने नि बहिनी, अब हेरै बहिनी, अब उनीहरूले खालि धनी धनीको कुरा मात्रै सुन्छ, बदलाएर सबै कुरा यता उता पार्छ, कहाँ हुन्छ बहिनी? घरिघरि त अब यहाँ हेर है बहिनी, अब जसको इज्जत लुट्यो, अब त्यही नारीहरू चाहिँ आफ्नो घर, आफ्नो देश, आफ्नो गाउँ छोडेर कहाँ टाढो जानु परेको छ। अब फेरि त्यही नारीको इज्जत लुट्ने सारा दुष्टहरू साकार भएर यस्तो छाती फुलाएर फेरि पनि गल्ली गल्ली अर्को सिकारको खोजीमा घुमिरहेको छ। घरिघरि त पनि यस्तो।
अँ शङ्के, सबैले समानताको कुरा गर्छ, बेटी बचाऊ बेटी पढाउको नारा लाउँछ, तर सुरक्षा भने पढे लेखेको नारी त लुटिन्छ यहाँ। अब के गर्ने, कहाँ जाने हामी?
तर हेर बहिनी, कहीँ जानु पर्दैन, कहीँ जानु पर्दैन। अब यस्तो दानवहरू त नि, इज्जत लुट्ने दानवहरू त नि कुकुरको पुच्छर जस्तै हो, जति ढुङ्ग्रोमा राखे पनि बाङ्गोको बाङ्गै। अब त नि प्रत्येक नारी नै अगाडि आउनुपर्छ। यस्तो दुष्टहरूलाई नाश गर्नु उनीहरूले नै अघि सर्नुपर्छ बहिनी।
सही चाहिँ भन्यो, मुखुटा ओढ्ने यस्ता समाजसेवी भनौँदाहरूसँग पनि जोगिने समय आएको छ। यता पनि ठिकै उता पनि ठिकै पार्नुहरू कम्ती छैन यहाँ। उज्यालोमा देउता पनि नारीको सुरक्षाको नारा लाउँछ, तर रात परेपछि त्यही नारीलाई शोषण गर्न अघि सर्छ। यस्ता छेपारे स्वभावकाहरूलाई ठिक पार्न हामी नारीहरूले नै कम्मर कस्नुपर्छ। उनीहरूलाई उनीहरूकै भाषामा जवाब दिन सक्नुपर्छ।
अरे पछाडि
तैँले ठिकै कुरा भन्दैछस् नानी। तँसँग म धेरै खुसी छु, गर्व पनि गर्छु। अब पहिला हामीले धेरै ज्यान लिन खोजेका थियौँ, अहिले भने त हजारौँ मानिसहरूको ज्यान बचाउने एक नारी बनेकी छु।
पछाडि के भयो? तपाईँ त रुँदै हुनुहुन्छ त।
होइन, पुरानो याद आयो नि त। मैले हाम्रो समाजको विकृतिलाई देखेर, नारीहरू असुरक्षित भएको देखेर, फेरि छोरी हुँदैछ भन्ने थाहा लागेपछि यसलाई गर्भमा नै मार्नु भन्ने मैले भाइ बुहारीलाई सल्लाह दिएको थिएँ। साँच्चै आज यस्तो गरेको भए हामीले यस्ती हिरा जस्तै छोरी गुमाउने थिएछौँ नि त चङ्खे, गुमाउने थिएछौँ।
अन्त अब समाजमा नारीहरू असुरक्षित छ भनेको थाहा पाएपछि चाहिँ अब त्यो समाजमा भएको असङ्गतिहरूको विरुद्ध लडाइँ गर्ने कि नारीलाई गर्भमै हत्या गर्ने? अब हेर्नुहोस् है, यहाँ हेर्नुहोस्।
हामी टाउकै काटेर फ्याँक्छु। अब त्यो टाउकोलाई जाति पार्नुको लागि उपचार गर्दिनँ। मलाई त खतरा कुरा सुने नि, खतरा।
सही भनिस् चङ्खे तैँले। अहिले सोचेरले त साह्रै डर लागेर आउँछ हौ, नराम्रो पनि लाग्छ। खै के भएको थियो होला मलाई जस्तो पनि लाग्छ। साँच्चै हामी नारीहरू सुरक्षितै त छैनौँ। हामी नारीहरू धेरै बोले फतौरी के साह्रो बोलेको भन्छौँ, थोरै बोले अबोला भन्छौँ। जिन्दगीभरि भान्साघरको चौकीदारी गरी बसे ठिक रे, आफै केही गर्न खोजे कोठी बाँच्न हुन्न बेठिक रे। त्यति मात्रै कहाँ हो र चङ्खे, हामी नारीहरूको त घर नै हुन्न त, आफू जन्मेको घर माइत रे, बिहे भएर गएको घर ससुराली रे। ससुराली र माइतको बिचमा हामी त गुमनाम पो भएको छौँ त हौ चङ्खे, गुमनाम भएको छौँ।
त्यस्तो होइन लाकी, त्यस्तो होइन। अब नारीको घरै हुँदैन भन्छ, तर मलाई त्यस्तो लाग्छ कि मेरो बुद्धिले नारी बेगरको त घर कहाँ घर हुन्छ हौ।
हुँदैन
ठिकै भन्यो चङ्खे, ठिकै। नारीलाई ममताको खानी, सहनशीलताको मूर्ति, जननी, यस्ता कति के के उपनामहरूले सुशोभित गरे तापनि किन हामी नारीहरू नै झन्झनै असुरक्षित बन्दै गएको?
यिनीहरूले पनि कुरा त नबुझ्ने रहेछ। अब तिमीहरूले भन्छौ अब नारीहरू असुरक्षित बन्दै गएको, कानुन छ, कुनै के छ के छ र असुरक्षित बन्दै गएको। त्यस्तो होइन नि हौ बहिनी, त्यस्तो होइन। अब हेर, अब नारीहरूले पनि न्याय त पाउँछ नि, नारीहरू पनि अब राम्रो त हुन्छ नि, किन हुँदैन, हुनु त हुन्छ नि। अब तर के गर्नुपर्छ भनेदेखि नारी नै परिवर्तन त ल्याउनु पर्यो नि त। अब यो परिवर्तन अरूले भएन, कुकुरको पुच्छर ढुङ्गामा हालेको जस्तै भयो, केही काम लागेन। तर अब नारी नै अघि आउनु पर्यो, उनीहरूले नै युद्ध लड्नु पर्यो नि त।
तैँले सही कुरा गरिस् चङ्खे, तर अब न्याय पाउनको लागि हामी सबै एक भएर लड्नुपर्छ। हामी नारीहरू आफै अघि आउनुपर्छ। ज्वाला भएर आगोको झरिलो राप बनेर नारीको सम्मान नगर्ने प्रत्येक घर घरमा पड्किनुपर्छ। अब न्याय पाउनको लागि क्यान्डल बाल्ने होइन, समाजमा नारीलाई तुच्छ ठान्ने, मनोरञ्जनका पात्र सम्झने यस्ता देशका किराहरूलाई जिउँदै जलाउने मसाल बनिनुपर्छ, मसाल। ए देशका शिक्षित सबल साहसी नारीहरू, अब एक भएर यो चुलिएको अन्याय र अत्याचारको विरुद्ध तर्कालो थप्पड कस्न मसाल बन्ने होइन त मसाल।
मिलेको भेट्न जाउँ भन्दा भन्दै जुङ्गा फुलेको। हो आइयो पो बारीमा यसो आलो सालो खन खान गर्नुपर्ने। औ क्या हो यो? हो मुखमा त मैले आलु रोपेको जस्तो लाग्छ त। हो के उम्रियो हो यो? हो त्यो पनि च्याचुत छ त। आमामामा हेर त, अब घरमा एउटा बिरालो त छ नि, अब भात खाएको बेलामा मुखमा आएर म्याउ म्याउ गर्नु मात्रै जान्दछ। यसो बारीमा आएर मुसा सुसा खाएको हुन्थ्यो
गरेको
हो के गर्नु काजी, के आलु खनखान गर्यो बस्यो।
अब अरूले त आलु खन्दाखेरि आलु टिप्छ, झार टिप्छ, तिमी त के हो आलु टिपिरहेछ।
हो धेरै हेरफार नगरे काजी। हो कहाँ देखेछ तैँले?
अब यो प्लास्टिकलाई प्लास्टिक नदेखेर के देख्नु? तिम्रो सुरुवालको प्लास्टिक?
होइन हो काजी, यो त मेरो आलुले फलेको लेस पो त हो। ल म त हेर्न लु, कत्रो कत्रो छ आलु।
अब यो तिम्रो आलुले फलेको लेस कहाँ हो त? कुन चाहिँले खाएर फालेको प्लास्टिक पो त। तिमीलाई थाहा छ बुढो, यो प्लास्टिक हाम्रो लागि कति हानिकारक हो भन्ने कुरा?
हो काजी, यो त मेरो आलुले फलेको लेस पो त हो, कसरी हुन्छ हानिकारक?
अरे भन्दैछु त म, यो कुन चाहिँले फालेको चिप्सको खोल हो, यो चाहिँ हाम्रो लागि हानिकारक हो भनेको।
ए त्यस्तो पो हो काजी। हो भनेपछि कति जस्तो लाग्छ त यो चिज बनाउनु आलु? हामी पनि बनाउनु पर्छ।
यो बनाउनु लाग्छ त्यस्तै आदि जस्तो।
हो आदि यस्तो, हो आदि यस्तो भनेको चाहिँ कति? आदि बोरा?
होइन, आदि जस्तो भनेको चाहिँ एउटा आलुको आदि भनेको।
आम्मामा, एउटा आलुको आदि, अनि आदि आलु चाहिँ
अब आदि त यसमा हावै मात्रै हुन्छ नि।
हो हावा मात्रै। हो त्यसको चाहिँ कति पर्छ त काजी भन्नु त?
यसको चाहिँ तिम्रो 10 रुपियाँ जस्तो पर्छ, अन्त योभन्दा अलिक ठुलो हुन्छ कि त्यसको चाहिँ 20 रुपियाँ जस्तो पर्छ।
आम्मामा, आधी आलुको 10 रुपियाँ। हो हामी किसान चाहिँ मरि मरि आलु रोप्यो फलायो, व्यापारीहरूसँग दाम नपाएर बाज्यो। हो हामीले बेच्दा चाहिँ 10 रुपियाँको आलु 1 किलो, हो हामी चाहिँ किनेर खाने आधी आलु 10 रुपियाँ। हो काजी, अब चाहिँ हुँदैन, हामी पनि आलु रोपेर चिज बनाउनु पर्छ है।
हुँदैन हौ बुढो, हुँदैन। यो त हामी जस्तो साधारण मान्छेले गर्ने काम कहाँ हो त? यो त धेरै धेरै पैसा हुने मान्छे, ठुलो ठुलो मान्छेले गर्ने काम मात्रै हो।
अनि हामी चाहिँ
हामी त यसरी च्यात्यो, खायो, भुइँमा फ्याल्यो, प्रदूषित गर्यो, त्यति नै हो।
यो काजी पनि के के भन्छ, मच्छरले टोकेर।
आज भने चाहिँ ठिक कुरा गरे यो काजीले। हुनु पनि मान्छेहरू सेन्टा त खान्छ नि, तर खोल कहाँ झर्छ भनेर थाहा हुँदैन।
एकदम सही कुरा गरे हामीले।
हो काजी, भनेपछि हामीले यताउता खोल्दै फ्याँक्नु हुँदैन है।
फाल्नु मात्रै होइन बुढो, सकेसम्म हामीले यसलाई प्रयोगै गर्नु हुँदैन।
ए
ठिक छ त्यसो भए चिर्नु पनि जानेको छु, गेड्नु पनि जानेको छु। खैरे दादा आउनु, खैरे दादा, यो प्लास्टिकलाई हामी अहिले यहीँनिर जलाइदिन्छौँ। खै त्यो
ए हुँदैन, यसलाई जलाउनु हुँदैन।
अन्त जलाएपछि के हुन्छ
यसलाई जलायो भने यसको धुवाँ फेर्ने सासहरू प्रदूषित गर्छ। त्यति मात्रै नभएर यसले धेरैवटा कुरामा हानिकारक गर्छ। त्यसैले गर्दा यसलाई जलाउनु हुँदैन।
भनेपछि यसलाई गाडिदिउँ, गाडिदिउँ। खै बुढो कोदालो ल्याउ त।
हुँदैन, गाड्नु पनि हुँदैन। तँलाई थाहा छ यो प्लास्टिक भन्ने कुरा 100 वर्षसम्म कुदैन मकिँदैन भन्ने कुरा तैँले सुनेछस् नि? प्रायः जस्तो त्यो पहिरो सहिरो जान्छ नि, हो यो प्लास्टिककै कारणले जान्छ। त्यसैले गर्दा यसलाई गाड्नु हुँदैन।
भनेपछि यसलाई जङ्गलमा लगेर फ्यालिदिउँ, जङ्गलमा।
हुँदैन, जङ्गलमा लगेर फाल्नु हुँदैन।
हो जङ्गलमा लगेर फ्याँक्यो भने त के हुन्छ काजी?
अब बुढो तिमीले जङ्गलतिर ठुल्ठुलो आगलामी लागेको त सुनेको छौ नि? हो, प्रायः जस्तो त्यो प्लास्टिककै कारणले गर्दा हुन्छ। तैँले भइरे जङ्गलमा त्यो ठुल्ठुलो डढेलो लागेको सुनेको छस् नि? हो, त्यो पनि प्रायः जस्तो प्लास्टिककै कारणले हो। त्यसैले गर्दा यसलाई जङ्गलमा लगेर फाल्नु हुँदैन।
अब यसो गर्दा पनि हुँदैन, उसो गर्दा पनि हुँदैन। अब भनेपछि समस्याको समाधान चाहिँ के हो त?
एउटै मात्रै छ समस्याको समाधान, त्यो प्लास्टिक बनाउने मान्छेलाई खुकुरीमा खुन नलाग्ने गरी छ्याइदियो, छिक्काउमा खुन नलाग्ने गरी छ्याइदिनु।
ओहो
हुँदैन, त्यो त झन् हाम्रो लागि सबभन्दा ठुलो हानिकारक हो त।
त्यो चाहिँ हाम्रो लागि कसरी?
कमरिया कमरिया लागे तिर कमरिया। अरे बुढा हजुर, त्यहाँ पो हुनुहुँदो रहेछ। तपाईँले मलाई मछली माग्नु भएको थिएन हजुर? उता तराईमा त फ्रेस फ्रेस मछली ल्याइदिएको छु हजुर, यो प्लास्टिकमा हालेर।
ए यो भैया रहेछ त गाउँ गाउँमा प्लास्टिक ओसार पसार गर्ने त।
प्लास्टिक ओसार पसार गर्ने हजुर
हो तँलाई थाहा छ भैया, अब प्लास्टिक हाम्रो लागि कति हानिकारक हो भन्ने कुरा?
हानिकारक। अब यो प्लास्टिक कहाँ खाने चिज हो त हजुर? मछली पो खाने हो त।
अरे हामीले खाने कुरा गरेको होइन भैया, हामीले यो प्लास्टिकको कुरा गरेको।
यो प्लास्टिक,
हो हामीले चलाउनु हुँदैन भनेको हो भैया।
अब यो प्लास्टिक नचलाइकन ल्याएको छु हजुर, अब बिस्तारै त ल्याएको।
होइन यसले ट्याक्कै कुरा बुझ्दैन त।
त्यही त भनेको त भैया, हामीले चलाउनु हुँदैन भनेको प्लास्टिक, बुझे?
अब हामीले प्लास्टिक चलाए पनि कम मात्रामा चलाउनु पर्छ भनेको भैया।
मैले भने प्लास्टिक खला जस्तो कुरा गर्नुहुन्छ त हजुर। अब मैले भन्दा त्यसलाई खैरेदाले उसको दोकानबाट कम्ती प्लास्टिक बनाउँदैछ हजुर।
ए तँ बेसी नबोल भैया, तैँले पनि गाउँमा प्लास्टिक ओसार पोसार गर्दैछस्, मलाई मात्रै भन्छस्?
अब प्लास्टिक बिना जिन्दगी चलाउनु सजिलो हुन्छ होला हजुर?
त्यही त भनेको त,
अरे प्लास्टिक चलाए पनि यसलाई रिड्युस, रियुज, रिसाइकल गर्नु सकिन्छ नि त।
तँलाई थाहा छैन रिसाएको भनेको के हो भनेर भैया?
रिसाइकल त अब सुनेको छैन हजुर। उता तराईमा बाइसाइकल सुनेको छ, भोक हुन्छ यताउता गर्न बहुत सजिलो हुन्छ, चुवाई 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 पारेर। के
हेर भैया, तँ बेसी हावा नबोल, तैँले पनि गाउँमा प्लास्टिक निकै ओसार पोसार गर्दैछस्, मलाई मात्रै नभने तैँले।
त्यही त भनेको त। हौ यसो 3 किलोमिटर टाढाबाट देख्छ नि हौ, हौ माछा ल्याएको थर्माकल, हौ घाम लागेको बेला झन् हेरि नसक्नु त हौ, गाउँ टल्केर झिलिलिलिलिलिली।
अब तिमीहरूले त्यो फोहोर हालाहाल गरेर मात्रै यो प्लास्टिकको समस्याको समाधान हुन्छ त?
हो नि, ट्याक्कै हुँदैन नि हौ।
हेर केटा, यो खासमा त यो प्लास्टिकको समस्याको समाधान त हामीले भन्दा पनि खासमा त सरकारले गर्यो भने त भइहाल्छ नि। लु सोच त आफै,
हौ तँ आफैले गर्दैनस्, के गर्थ्यौ सरकारले?
किन गर्नु सक्दैन सरकारले? त्यत्रो 500 हजारको नोट बन्द गर्नु सक्यो भने नाति यो प्लास्टिक बन्द गर्नु सक्दैन? फेरि यो प्लास्टिक बन्द गर्यो भने हाम्रो समस्याको समाधान पनि भइगयो।
हो है, हुनु त
त्यही त भनेको त। अब हामीले यसलाई सही सदुपयोग गरेर यसलाई हामीले वृक्षारोपण गरेर हामीले हाम्रो पर्यावरण बचाउनुपर्छ भनेको हो।
हुन त हो हजुर। अब त्यत्रो सरकारले अब स्किम छोडिदिएको छ हजुर, स्वच्छ भारत अभियान। अब त्यसको हामीले नियम कानुनहरू हाम्रो जीवनमा अप्नायौँ भने अब प्लास्टिकको समस्याको समाधान त भइहाल्छ नि हजुर, होइन? अब गाउँ पनि सफा हुने।
त्यही त भनेको त केटा हो, हामीले हाम्रो ठाउँ, हाम्रो देश, हाम्रो गाउँ प्लास्टिक मुक्त बनाउनु पर्छ भनेको।
अब स्कुल जानु, लेख्नु, पढ्नु, सिक्नु, अब इज्जत गर्नु, आदान प्रदान गर्नु मात्रै त अब संस्कार होइन नि त हजुर। अब हाम्रो गाउँठाउँलाई कसरी सुन्दर र सफा बनाउनु पनि एउटा संस्कार हो कि कसो हजुर?
त्यही त भनेको त, जब स्वास्थ्य नै राम्रो छैन संस्कारको के मतलब?
होइन हौ काजी, खासमा त हामीले यो प्लास्टिकलाई कसरी प्रयोग गर्नु सक्छौँ र कसरी चाहिँ मुक्त गर्न सक्छौँ त्योपट्टि लाग्नु न बरु भन्दा।
हामीले यसलाई व्यवस्थापन गर्न सकिन्छ, तर कहाँबाट सकिन्छ र कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ म अलिकति अन्यलमा परेको छु।
अन्यलमा परेको छ,
एकपट्टि त
के गर्नु पर्यो त्यसको समस्याको समाधान त अन्यलमा परेको छ, अन्यलमा परेको छ। हौ केही त होला हौ काजी, निकाल्नु त समस्या त, हौ केही न केही त गर्नुपर्छ त।
हेर केटा, एउटै छ उपाय। हामीले यो प्लास्टिकलाई जताततै फाल्नु हुँदैन र प्रयोग गर्नु, हरेक कुरामा सकेसम्म प्रयोग गर्नु पर्यो। जति प्रयोग नआउने कुराहरूलाई रिसाइकल गर्नुको लागि पठाउनु पर्यो। हामीले अब धेरै गर्न सकिन्छ नि। हेर केटा, यो प्लास्टिकमा हामीले यस्तो यस्तो प्लास्टिकहरू बनाएर हामीले वालहरू बनाउन सकिन्छ, होइन? यसलाई हामीले गमलाहरू बनाउन सकिन्छ। त्यति मात्रै नभएर धेरै प्रयोग गर्न सकिन्छ नि। के कसो?
हौ हुनु त ठिकै हो, हौ हातले मात्रै बोल्ने, हौ मुखले मात्रै बोल्ने, हौ गरौँ न, हात छ त, लु त कसो हो, लु त गरौँ त, कसरी कसरी यसलाई चाहिँ प्रयोगमा
कसरी
लु सबै हामीले।
ल्याउनु सकिन्छ? लु ल्याऊ, लु ल्याउ त, हौ ले त, खै यहाँ ल्याए त, हौ कसरी कसरी अरे काजी, लु आउ त यहाँ प्रयोगमा चाहिँ हामीले कसरी ल्याउनु सकिन्छ? लु त, लु त कसरी चाहिँ ल्याउनु सकिन्छ? लु त यसलाई कसरी चाहिँ ल्याउनु सकिन्छ? लु छिटो गर त, गर त, कसरी चाहिँ प्रयोगमा ल्याउनु सकिन्छ त? लु त,
जाउँ अब हजुर।
खासमा त म त यस्तो गर्ने खालको मान्छे होइन कि, तर पनि अब
अब त्यही त अब गर्नु परेन हौ, एकजनाले मात्रै गरायो हुन्छ? अब सबैले गर्नु परेन?
गर्दैछु त।
बच्चे, हम तुम्हें मारेंगे, ऐसा मारेंगे तो कैसे चलेगा? ये हमारा ताकत है, देखो और मारो। अब तो तू अभी से घबराए तो आप 5 बॉल कैसे मारेगा? हाँ?
हौ लु लु जाउँ त, लु यसो गरेर, लु त यसो।
गीत टाइम बजाए गीत।
हौ एउटै छ त हुँदैन यहाँ चाहिँ। माथि
नाटकहरू प्रस्तुत गरियो र अन्तिम नाटक थियो हल्का टिरिक बिजनबारीबाट प्लास्टिक बोल्छ। कलाकारहरू थिए रितेश मिश्र, रूपेश मगर, अमृत मगर, असित मगर। अन्य नाटकहरू थिए क्षितिजको भ्रम सरकारी महाविद्यालय दार्जीलिङबाट, आमाको सङ्घर्ष मन्थन नाट्यमञ्च देवी डाँगा, किन बाबा किन बिजनबारी कला सङ्गमबाट, मसाल टिम एल प्रोडक्सनबाट। यी सबै नाटकहरूले वर्तमान कालमा भइरहेको अस्तित्वको सुरक्षा, कुलतबाट ग्रसित समस्या, अन्धविश्वास, नारी सुरक्षा उत्थान अनि पर्यावरणबारे प्रस्तुत गरियो। भोलि पनि पाँचवटा नाटकहरू प्रस्तुत गरिनेछ अनि भोलि अडिसनको अन्तिम दिन, तेस्रो दिन अभिशाप नवनाट्य संस्थान सर्किट हाउसबाट, कमाने आमा नवज्योति सङ्घ सिङतामबाट, अपाङ्गो हतियारा छाया एन्टरटेनमेन्ट सुरुक कालेबुङबाट, मलामी सयपत्री सांस्कृतिक संस्थान पेशोकबाट, उफ जिन्दगी गौरीशङ्कर नाट्य संस्थान डालीबाट। यी सबै नाटकहरूको निर्णय गरिदिनु भएकोमा हामी धन्यवाद ज्ञापनको क्रममा सबै निर्णायकगणप्रति हार्दिक आभार व्यक्त गर्दछौँ अनि भोलि पनि यहाँहरू समयमा आइदिएर निर्णायकको भार ग्रहण गरिदिनुहुन्छ भनेर हामी आशा राखेका छौँ अनि निवेदन पनि गर्दछौँ। अनि जति पनि हाम्रा दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी धन्यवाद दिँदछौँ गोर्खा दुःख निवारक सम्मेलनको तर्फबाट। र अध्यक्षको अनुमति लिँदै आजको नाटक प्रतियोगिता यहीँ समाप्त भएको हामी घोषणा गर्दछौँ। धन्यवाद।